नमस्कार, नेप्से Chart Analyze Stock Market Official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्राटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
2022 साल भदौ 11 गते सदाझैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट 53.01 अङ्कको वृद्धिसँगै 2819.10 मा गएर क्लोज भएको छ। आज दिनभरिको कारोबारबाट 232 वटा कम्पनीहरूमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 19 वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरूमा BSCL, Samata, GBL, Crest, GM यसलाई रहेका छन्। त्यसै गरेर टप लुजर कम्पनीमा हेर्नुहुन्छ भने KBL D86, CIJ BD, NRM, CYCL, NABBC रहेका छन्। त्यसै गरेर आज दिनभरिको कारोबारबाट टप टर्नओभर आउने कम्पनीमा HRL, NRIC, GBL, SDL र NRM रहेका छन्। त्यसै गरेर टप भोल्युम आउने कम्पनीमा BL, HRL, sale, NMB50 र NRM रहेका छन्। त्यसै गरेर टप ट्रान्जिसन हेर्नुमा HRL, NRIC, SDL, NRM र GBL रहेका छन्। आज दिनभरिको कारोबारबाट 7 अर्ब 68 करोड 33 लाख 86 हजार 441.70 को टर्नओभर आएको छ भने आज दिनभरिको कारोबारबाट 1 करोड 49 लाख 86 हजार 142 टोटल सेयर ट्रेड भएका छन्। ट्रान्जिसन हेर्नुहुन्छ भने 72,528 भएको छ भने 321 वटा कम्पनीहरूको सेयर ट्रेड भएको छ। आज दिनभरिको कारोबारबाट चार्ट एनालाइज गर्ने हो नेप्सेमा राम्रो एउटा माराबाजु क्यान्डल बनाएको छ। योभन्दा पहिला पनि हामीले एउटा बनाएको चार्ट यही नै हो, तपाईहरुले देखि पनि रहनु भएको छ। जुन हामीले बनाएको चार्टमा यो यसलाई हुन्छ यो ठाउँमा पनि आइसकेन र योभन्दा थोरै माथिबाट फर्केको हुँदा योभन्दा माथि नै यसले ब्रेकआउट गरेको छ यो ट्रायङ्गल प्याटर्नलाई। यदि भोलि योभन्दा तल चाहिँ लोवर स्याडो नभइकन भयो भने पनि सामान्य रूपबाट भएर माथि गयो भने हामीले अहिले भर्खरलाई हेर्ने हो भने 2850 सम्मलाई मात्र हामीले एउटा स्विम देख्न सकिन्छ र त्यो देखियो भने यदि यस्तो भयो भने बजार फेरि यस ठाउँमा आएर सपोर्ट लिएर यसरी बजार जानेछ। त्यसपछि बल्ल हामीले एउटा राम्रो स्विम चाहिँ देखिनेछ, 3200 कट्ने भन्ने हो। तर अहिले चाहिँ हामीले 2875 को यो स्विमलाई चाहिँ हेर्ने हो, किन भन्दा यो ट्रायङ्गलभन्दा बाहिर चाहिँ रिकभर गरिसकेपछि हामीले टार्गेट सेट गर्ने भनेको यही नै हुन्छ, नजिकको सबैभन्दा नजिकको चाहिँ टार्गेट सेट यही हो। त्यही भएर तपाईँहरूले आजको बजारलाई हेर्नुहुन्छ भने धेरै स्ट्रङ राम्रो देखेको छ, भोल्युमबाट पनि सपोर्ट गरेको अवस्था छ, क्यान्डलले पनि सपोर्ट गरेको छ, सबै कुराबाट सपोर्ट गरेको छ। तर आज माराबाजु भएकाले एक दुई दिन यसो हल्का सेलिङ आयो भने पनि त्यो किन्ने अवसर नै हुन सक्छ भन्ने चाहिँ मैले देख्छु। अब भोलिको मार्केट कस्तो हुन्छ, आजको दिनभरिको तपाईँले मार्केट हेर्नुहुन्छ भने धेरै हिजो यही ठाउँबाट हाम्रो क्लोज भइरहेको थियो। हिजोको दिनभरिको कारोबार यसरी जब योभन्दा माथि यसरी गइरहेको थियो भने जब हिजोबाट एग्रेसिभ आइसकेपछि हामीले भनेका थियौँ यो बिहान पनि ओपनिङ यो ठाउँमा भए पनि हामीले अब यो भित्र यदि माथि हुन्छ भने स्ट्रङ हुन्छ है भनेर भनेको थियौँ। हामीले एकदम हेर्नुहोस् यहाँ आउँछ, यहाँबाट फेरि यो यहाँसम्म जान सक्छ, यसलाई ब्रेकआउट गर्यो तर यहाँ रिटेस्ट चाहिँ त्यति आयो, एकदम स्ट्रङ छ। आजको दिनभरिको कारोबार हेर्दाखेरि काहीँ सेलिङ प्रेसर त्यस्तो केही छैन, टोटल्ली बाइङको नै भोल्युम देखिएको छ। त्यही हुनाले चाहिँ तपाईँहरूले बाइङ साइडमै अब बसिसक्नु, आज कतिले किन्न भ्याउनु भयो, नत्र भोलि एउटा स्विम आयो भने त्यतिखेर पनि एउटा किन्ने अपर्च्युनिटी हुन सक्छ भन्ने देखिन्छ। आज दिनभरिको कारोबारबाट हेर्नु भने डेभलपमेन्ट ब्याङ्कको चाहिँ धेरै स्टकहरू राम्रो छ। एलबिबिएल हेर्नुहुन्छ भने झन्डै 5.23% ले बढेको छ, जेबिबिएल बढेको छ, जेबिबिएल, त्यसै गरेर धेरै कम्पनीहरू 3% भन्दा माथि बढेका नै छन्। जुन अहिलेको बढाइ यसो हेर्नुहुन्छ भने एउटा राम्रै स्टकहरू बढेका छन्। त्यसै गरी मेनुमा हेर्नुहुन्छ भने मेनुमा पनि बिएनटी बाहेक सबै बढेका छन्। शिवमले झन्डै 4.23% लगाएको छ भने सर्वोत्तमले 3.14% लगाएको छ। त्यसै गरेर ट्रेक्टरको हेर्नुहुन्छ भने बिबिसी आज 2.86 राम्रो छ। आज भोल्युम पनि एकदम राम्रो तरिकाले हिजोको लेभल भन्दा आज भोल्युम चाहिँ राम्रो आएर बढेको छ। एसटिसी हेर्नुहुन्छ भने एसटिसी पनि हिजोको भन्दा धेरै राम्रो भोल्युममा छ। एसटिसी पनि यो को ब्रेकआउट छ, अस्तिको जुन क्यान्डल छ त्यसलाई भयो भने यो एउटा राम्रो स्विम आउने देखिन्छ। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने आज यी दुईटै स्टकले आज राम्रो पर्फर्मेन्स गरेको छ। त्यसरी इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने निफ्राले मैले अस्ति भनेकै थिएँ तपाईँलाई 75मा चाहिँ किन हुन्छ, धेरै साथीहरूले सोध्नु पुग्नु भएको थियो। 75 भन्दा तल जति गयो जान्छ तर 75मा चाहिँ तपाईँहरू इन्ट्री हुनु होला भनेको थिएँ। आजै पनि झन्डै हेर्नुहुन्छ भने 70-78 सम्म त स्विम आएको रहेछ। एउटा राम्रो निफ्राले एउटा राम्रो देखेको छ। अहिले भर्खरलाई हेर्नुहुन्छ भने त 95सम्म पुग्न सक्छ, तर यो चाहिँ र्याली अलि माथिसम्मै जान नि सक्छ। तर अहिले चाहिँ हामीले 95 सम्मलाई भोलि 95 भन्दा माथि क्लोज हो, त्यसपछिको र्याली हामीले हेरौँला बजार स्ट्रङ भयो भने। यो सँगै हेर्नुहुन्छ भने आज धेरै एचआइडिसिएल, एचआइडिसिएल पी, सिडिएस, सिएचडिसी आज धेरै राम्रो बढेको छ यसले यो सेक्टर पनि। अदर्स हेर्नुहुन्छ भने एचएल एनआइसीले 3 दिन भयो लगातारको रेजिस्टेन्स जोनमा जाँदैछ भने एनआरआइसीले चाहिँ ब्रेकआउट गरेको छ। अब एनआरआइसी तपाईँहरूले हेर्नुहुन्छ भने यो ठाउँमा अहिले 1719 छ भने 1900 सम्म पुग्ने चाहिँ देखिन्छ अहिलेलाई एनआरआइसी हेर्नुभयो भने। त्यसै गरेर तपाईँले फाइनान्स हेर्नुभयो भने फाइनान्स पनि एउटा फर्किन लागेको, एउटा रिकभर गर्न लागेको जस्तो देखिएको छ क्यान्डलले। हिजो अस्तिका साना साना क्यान्डलबाट नै थियो, राम्रो देखिन लागेको छ भन्दै थियो, तर आज चाहिँ एकदम राम्रो गर्यो। सबैभन्दा धेरै बढ्नेमा एनएफएस र आरएलएफएल रहेको छ। आरएलएफएलले पनि धेरै राम्रो आज धेरै तल आएर माथिसम्म गएको छ। भोलि यो सेक्टरले पनि एउटा राम्रो मुभ एउटा ल्याउला भन्ने। हाइड्रोमा हेर्नुहुन्छ भने हाइड्रोको त धेरै राम्रो क्यान्डलहरू बनाएको छ। आज पनि हेर्नुहुन्छ भने जिबिएलले 8% हानेको छ, एसपिडिएलले, एकेपिएलले, सेलले सधैँ ठुला हाई क्यापले र मिड क्यापले नै माथि लिड गरेको देखिएको छ। नन लाइफमा हेर्नुहुन्छ भने नन लाइफमा एनएमआइसी राम्रो बढेको छ, एउटा 1600 सम्मको एउटा स्विम देखिन्छ कि भन्ने देखिएको छ। त्यसै गरेर तपाईँले होटेलमा हेर्नुहुन्छ भने होटेलमा नि ओएचएल आज राम्रो बढेको छ, ओएचएलमा वृद्धि आएको छ। सिजिएस, टिआरएस, एसएचएल आज बढ्न धेरै छन्, तर सबैभन्दा धेरै बढेको ओएचएल देखिएको छ। र ब्याङ्किङमा हेर्नुहुन्छ भने ब्याङ्किङमा एउटा रिभर्स क्यान्डल बन्यो, सेक्टरमा चाहिँ बाइङ प्रेसरै क्यान्डल हो, यसलाई बाइङ प्रेसर क्यान्डल भनिन्छ। अब यसलाई चाहिँ भ्यालिड गर्नको लागि योभन्दा माथि गइन्छ नि, स्प्रिङ टप क्यान्डल पनि भनिन्छ। यसले भनेको एउटा बाइङ प्रेसरै छ, एउटा मुभ चाहिँ राम्रो आउँदैछ भन्ने छ। किन भन्दा यदि यो एरियाभन्दा माथि क्लोज हुन्थ्यो भने पोजिटिभै हुन्छ भने चाहिँ, तर त्योभन्दा नि माथि गएर क्लोज भएको छ। त्यही भएर भोलि यदि राम्रो भयो भने हामीले ब्याङ्कको पनि एउटा माहौल देख्न सकिन्छ, यो एरियासम्म हामीले टार्गेट राख्न गर्न सकिन्छ। त्यही भएर अब अहिले भनेको त्यस्तो सेलिङ यो ठाउँमा आएर यो ठाउँमा किनेकाले यहाँ ल्याएर बेच्छन् त्यस्तो प्रेसर आउँछ भन्ने जस्तो देखिन्न। अब आज दिनभरिको कारोबारबाट माराबाजु बन्यो, माराबाजु बनेपछि त्यस्तो होइन, यस्ता माराबाजुहरू त यहाँ पनि त बनेका छन्। धेरै साथीहरूले चाहिँ क्वेसन के गर्नुहोस् त, माराबाजु बन्यो सर भोलिको चाहिँ के हुन्छ, माराबाजु यो पनि त क्यान्डल माराबाजु क्यान्डल यो पनि त त्यस्तै थिए, यहाँ त घटेन नि त, यहाँ घट्यो खै तपाईँ यहाँ यो पनि त माराबाजु, यो पनि त माराबाजु हो, हेर्नु न यो फर्केपछि यो पनि त हो, कहाँ घटेको देख्नुभयो खै, बढ्यो त यत्रो हो। एक दुई दिन दुई चार दिन साइडवेज हुने थोरै आउने त तल त हुन्छ, तर त्यो भन्दैमा एकदमै घट्छ जहिले सबै त्यस्तो नेगेटिभै हुन्छ भन्ने सोच्नु हुँदैन। यत्रो घटेको थियो यो मारा 3 दिनसम्म पनि तपाईँले बेच्नुहुन्न, यति हाई आउँछ तपाईँले चाहिँ किनेदेखिबाट 12-15% सम्म पनि तपाईँले बेच्नुहुन्न भने त त्यो त घट्न सक्छ। किन भन्दा तपाईँले बेच्ने अर्काले किन्ने फेरि अर्काले किन्ने गरेर बजार जाने हो। त्यही भएर बजार चाहिँ भोलि त्यस्तो घट्छ भन्ने कुनै पनि देखिँदैन। अब बजारले भनेको अब हामीले यो एरियासम्मलाई फर्स्ट स्विम भनेको 2877लाई हेरौँ, होइन भने पनि यो एरियासम्म जान सक्छ, त्यही अनुसारले हेरौँ 2950 सम्म जान एउटा स्विम सक्छ भन्ने छ। अब भोलि हेरौँ, भोलि यसलाई भ्यालिड गर्नको लागि भोलि योभन्दा माथि क्लोज लोवर स्याडो पनि नहोस्, अप्पर स्याडो पनि धेरै ठुलो नभइकन एउटा चाहिँ आज जसरी बढ्यो त्यही किसिमले भोलि बढ्यो भने एकदम राम्रो हुन्छ। यही भन्दै तपाईँले धेरै क्वेसनहरू त गरिसक्नु भएको छ, मैले तपाईँलाई रिप्लाई पनि दिइराखेको नै छु। अरू कुनै पनि त्यस्तो जिज्ञासाहरू रह्यो भने मेसेज गर्नुहोला, मेरो नम्बर युट्युब च्यानलमा दिइरहेको छ, त्यसमै गएर सर्च गरेर कुनै पनि मेसेजहरू पठाउनु छ भने त्यसबाट पठाउनु होला भन्दै आजको यसबाट भिडियो बिदा हुन चाहन्छु। कुनै पनि स्टकहरू मैले एनालाइज गरेको आधारमा किनबेच नगर्नुहोला। कुनै पनि किनबेच गर्नलाई मैले भनेको कुरालाई एउटा बेस मानेर आफूले सो अध्ययन गरेर मात्र किन्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।